नमस्ते सबैजनालाई, आज आइतबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र केही सेक्टरहरूको एनालाइसिस लिएर आएको छु र तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ र आज चाहिँ हामी ब्याङ्किङ इन्डेक्स र माइक्रो फाइनेन्स इन्डेक्सको मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ र आज हामी त्यसको पनि कुरा गर्नेछौँ। हाइड्रो सेक्टरमा धेरैजनाले सोधिरहनु भएको छ, हाइड्रो सेक्टर के अब नबढ्ने हो भनेर सोधिरहनु भएको छ। हामी हाइड्रो सेक्टर पनि एकचोटि हेर्नेछौँ र फाइनेन्स इन्डेक्स पनि हामी चेक गर्नेछौँ र हामी आजको नेप्से इन्डेक्स हेर्छौँ भने -8.57 अङ्कको चाहिँ आज गिरावट भएको छ। 0.31%ले चाहिँ आज एउटा नर्मल करेक्सन आएको छ भने 2679.98मा चाहिँ आज क्लोजिङ भएको छ। र आज हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने यसरी एउटा lower low lower high lower low lower high lower low गर्दै चाहिँ एउटा सामान्य एउटा करेक्सन आएको छ। -8 अङ्कको चाहिँ आज गिरावट आएको छ। र आज हामी ओभरअल सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क रातो छ, फाइनेन्स रातो छ, होटल रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स 2.32%को आज वृद्धि भएको छ, एकदमै राम्रो मुभ आएको छ माइक्रो फाइनेन्समा। म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स रातो छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स आज केरलमा हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा ओएमपिएल, त्यसै गरी आरएफपिएल, एलएलबिएस, युएल, युएसएलबी, एनएमएलबिबिएल, जिएलबिएसएल, नादिप, मेरो, एएलबिएसएल, जिआइएलबी सबै माइक्रो फाइनेन्स देख्न सक्छौँ हामी टप गेनरमा। र आजको हामी टप लुजरमा हेर्छौँ भने Sindhu, BHPL, SAPDBL, GRDBL, Dordi, GMFIL, DHPL, MEHL, Ridi, OHL यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ Radhi, UPCL, NGPL, UMHL, HPPL, SHL, KBL, NRN, RFPL, HRL यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा चाहिँ Radhi, KBL, NGPL, UPCL, UMHL, GBIME, HPPL, RFPL, SHL यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ Radhi, RFPL, KBL, Crest, NGPL, NMIC, HRL, UPCL, UMHL, GBIM यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सन रहेछ भने आजको टोटल टर्नओभर 7 अर्ब 60 करोडभन्दा माथिको चाहिँ आज कारोबार भएको छ। र आज चाहिँ बजारमा 99वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 148वटा कम्पनी घटेको रहेछ र एउटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। चार्टमा हामीले तपाईँहरूलाई सधैँ नै के भनिरहेको छौँ भने जबसम्म बजार 2640 देखि 50को रेन्जभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएर हाम्रो फर्स्ट टार्गेट भनेको अहिलेको लागि 2750को लेभल चाहिँ हाम्रो फर्स्ट टार्गेट हुनुहुन्छ। किन भन्दाखेरि यहाँबाट हामीले एउटा ट्रेन लाइन तान्यो भने यो जुन एउटा रातो ट्रेन लाइन छ यहाँबाट यसरी एउटा फल आयो, यही ट्रेन लाइनलाई टच गरेर मैले तपाईँहरूलाई सधैँ यो देखाइरहेको छु। यो ट्रेन लाइनलाई ब्रेकआउट गरेर के गर्दा यहाँ रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ भनेपछि हाम्रो अहिलेको लागि फर्स्ट टार्गेट भनेको 2750को लेभलमा छ। र आजको क्यान्डल भनेको एउटा इन्डिसिजन टाइपको क्यान्डल बनाएको छ, यो माथि पनि गएको थियो तल पनि आएको थियो, तर के भयो त बिचमै बसेको छ भन्नाको मतलब चाहिँ सस्टेन हुन सकेन। त्यसपछि बजार के भयो त माथि पनि जान सकेन र तल पनि आउन सकेन, एउटा नर्मल करेक्सन चाहिँ आज आएको हामीले देख्न सक्छौँ। यसलाई चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा चाहिँ लिन सक्छौँ। र किन आज बायरहरू चाहिँ खासै एक्टिभ देखिएन भने बजारमा अब बजेट आउँदैछ होइन, 14 गते बजेट भाषण हुँदैछ। अब त्यो बजेटमा कस्तो खालको आउने हो होइन, ट्याक्स बढाएर आउने हो कि घटाएर आउने हो भन्ने कुराको अन्यल छ। त्यसपछि अब मौद्रिक नीतिको पनि अब तयारी हुँदैछ, मौद्रिक नीतिको समीक्षा पनि अब आउँदैछ, त्यसमा अब केही चेन्ज हुने हो कि नहुने हो भन्ने कुराहरूको पनि के भयो त स्मार्टफोनलाई चाहिँ आज सबै इन्डिसिजन भएको जस्तो देख्न सक्छौँ हामी। त्यही भएर बजारमा आज एउटा नर्मल करेक्सन आएको देख्न सक्छौँ। र यदि आज भित्रभित्र पक्कै नै एउटा राम्रो र्याली आउन सक्ने हो भने चाहिँ आज एउटा राम्रो मार्केटमा चाहिँ अब राम्रो चाहिँ एउटा मुभ आउनु पर्ने थियो, आज आउन सकेन। ठिकै छ, यसलाई चाहिँ हामीले एउटा नर्मल एउटा करेक्सनको रूपमा लिनुपर्ने हुन्छ, किनकि अस्ति ब्याङ्किङ इन्डेक्स बढिरहेको थियो, आज सानो एउटा करेक्सन आएको चाहिँ हामीले देख्न सक्छौँ। र अब चाहिँ हामीले कस्तो स्ट्राटेजी बन्यो भने जबसम्म बजार 2650 भन्दा जबसम्म माथि बस्छ तबसम्म हामी आत्तिनुपर्ने केही पनि छैन होइन। र 2750को लेभल हाम्रो फर्स्ट टार्गेट हुनेछ भने यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछि जाने भनेको 2800देखि 2900को बिचमा हाम्रो यो 2900 जुन पहिलाको 2930को लेभल छ यहाँसम्म चाहिँ बजार सजिलो जान सक्छ। हाम्रो फर्स्ट टार्गेट भनेको अहिलेको लागि चाहिँ 2750को लेभलमा हुनेछ र यहाँसम्म चाहिँ बजार सजिलो जान सक्छ। त्यसको लागि चाहिँ के हुनु पऱ्यो भने 2650 भन्दा चाहिँ बजार माथि बस्नु पऱ्यो। र नयाँ गभर्नर आइसकेको छ, पक्कै पनि गभर्नरले धेरै कुराहरू चेन्जेस गर्ने कुरा चाहिँ गर्नुभएको छ। पक्कै पनि यसपालि धेरै कुराहरूको चेन्जेस आउनेछ नेप्सेमा र हाम्रो मार्केटको लागि एकदमै राम्रो र्याली आउन सक्छ होइन। गभर्नरले त्यस्तो नराम्रो कुरा केही पनि गर्नुभएको छैन, सबै राम्रो नै पोजिटिभ नै कुरा गरिरहनु भएको छ। त्यही भएर बजारमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ, त्यस्तो नेगेटिभ माहौल केही पनि छैन, सबै माहौल पोजिटिभै छ। त्यही भएर ब्याङ्किङ इन्डेक्समा पनि राम्रो र्याली आइरहेको छ। आज माइक्रो फाइनेन्समा राम्रो र्याली आएको छ होइन, ब्याङ्किङ माइक्रो फाइनेन्समा पनि एउटा राम्रो र्याली चाहिँ अब मार्केटले समातिसकेको छ। त्यही भएर त्यस्तो आत्तिनु पनि पेनिक हुनु पनि केही पनि छैन र ब्याङ्क र माइक्रो फाइनेन्स चलिसकेपछि अरू सेक्टरहरूलाई पनि बजारले तानिहाल्छ। त्यही भएर हाइड्रो सेक्टर, फाइनेन्स इन्डेक्स होइन, सबै इन्डेक्सलाई चाहिँ तानिहाल्छ। त्यही भएर त्यस्तो पेनिक हुनु पनि केही पनि छैन र 2650 भन्दा माथि बस्नुसम्म चाहिँ हामी आत्तिनु पर्दैन। यो एउटा अहिलेको लागि हाम्रो स्ट्रङ सपोर्ट हुनेछ भने फर्स्ट टार्गेट भनेको 2750को लेभल हुनेछ। र हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर लगाएर हेर्दाखेरि के देखिन्छ है, जस्तै हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेऱ्यौँ भने मिडल ब्यान्डभन्दा माथि नै छ। बोलिङ्गर ब्यान्डबाट आत्तिनु पर्ने केही पनि छैन। एमएसिडी लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हेऱ्यौँ भने एमएसिडीले एकदमै स्ट्रङ बाई सिग्नल दिएको छ। हिस्टोग्रामबाट एकदमै स्ट्रङ हुँदै माथि गएको छ। पक्कै पनि एमएसिडीले एउटा स्ट्रङ बाई सिग्नल दिएपछि बजारमा एउटा राम्रो र्याली आउन सक्ने सम्भावना धेरै हुन्छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआईमा के देख्न सक्छौँ? आरएसआई 55को लेभलमा छ। 60भन्दा माथि बस्नु पऱ्यो भोलिको बजारमा। 60भन्दा माथि बस्यो भने अझै एकदमै स्ट्रङ हुनसक्छ होइन। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ। पिभोटले के सङ्केत गरेको छ? पिभोट लगाएर हेऱ्यौँ भने पिभोटले के सङ्केत गरेको छ त है? पिभोट लगाएर हेऱ्यौँ भने यसले चाहिँ यो रेजिस्टेन्स 1 भनेको 2700को लेभल छ। 2700को लेभललाई ब्रेकआउट गर्यो भने यो सिधै जाने भनेको 2780को लेभलसम्म चाहिँ जाने देखिन्छ। अब यो भोलिको बजारमा चाहिँ हाम्रो के हुनु पऱ्यो भने 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है। 2700को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने बल्ल हामीले एउटा स्ट्रङ एउटा इन्ट्रीको लागि पनि हेर्न सक्छौँ अथवा एउटा बजारमा एउटा राम्रो र्याली चाहिँ आउन सक्छ। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। र 2700को लेभल चाहिँ किन भन्यो भने यो दुईवटा जुन हाम्रो दुईवटा यो दिन दुई दिनको क्यान्डल थियो यो हाईलाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन र एउटा इन्डिसिजन क्यान्डल बनाइरहेको छ होइन। यो बिचमा चाहिँ बजार बसिरहेको छ भने चाहिँ यो बिचमा हामी यसरी देख्न सक्छौँ। यो बिचमा यो जोनभित्र है लगभग लगभग 2700देखि लगभग यो तलको भनेको 2600 लगभग लगभग 65-70को लेभल यो बिचमा चाहिँ बजार खेलिरहेको छ भनेपछि यो माथिको लेभललाई ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाई सिग्नल आउन सक्छ। यो लेभललाई भत्काइदियो भने थोरै तल चाहिँ बजार आउन सक्छ। त्यसरी पनि हामीले बुझ्दा हुनेछ र पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने 2780सम्म चाहिँ सजिलै जाने हामीले देख्न सक्छौँ है त। त्यसै गरी हामी एकचोटि इचिमो क्लाउड लगाएर हेरौँ। इचिमो क्लाउडले चाहिँ के सङ्केत गरेको देखिन्छ? हामी इचिमो क्लाउड लगाएर हेऱ्यौँ भने क्लाउडभन्दा भित्र जान जान खोजिरहेको छ होइन। क्लाउडभित्र जानु पऱ्यो र यहाँ यो जुन रेड जोन छ यो रेड जोन चाहिँ अब ग्रिन जोनमा प्रवेश गर्न गर्न लागेको छ। यो रेड जोनबाट ग्रिन जोनमा गयो भने बजारमा चाहिँ एउटा राम्रो र्याली चाहिँ आउन देखिन्छ है त। त्यसै गरी हाम्रो स्मार्ट ट्रेडर बिगबुललाई फलो गर्नु भएको छैन भने सबैजनाले गएर फलो गर्नु होला। र यसको लिङ्क चाहिँ मैले तपाईँलाई हाम्रो यहाँ युट्युबको डिस्क्रिप्सनमा मैले तपाईँलाई लिङ्क राखिदिएको छु। फेसबुक लिङ्क यहाँनिर तपाईँले जस्ट क्लिक गर्नुभयो भने हाम्रो फेसबुक पेज खुल्नेछ। यसलाई फलो गरिसकेपछि तपाईँलाई धेरै हेल्पफुल हुनेछ र बजार खुल्नुभन्दा अगाडि र न्युजहरू सबै कुराहरू चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र बजार खुल्नुभन्दा अगाडि कुन चाहिँ सेक्टर जस्तै होटल इन्डेक्सको मैले हालिदिएको छु होइन। त्यसपछि आजको स्ट्राटेजी भनेर मैले तपाईँलाई यहाँनिर भिडियो हालिदिएको हुन्छु 8 बजीदेखि 9 बजीभित्रमा। त्यसले गर्दा तपाईँलाई पक्कै पनि एकदम हेल्पफुल हुनेछ। बाई गर्ने कि सेल गर्ने कि होल्ड गर्ने भनेर एकदम हेल्पफुल हुनेछ। तपाईँले गएर स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र मार्केट बढ्दा पनि तपाईँको स्पिडहरू बढिरहेको छैन र मार्केट घट्दा पनि तपाईँको स्पिडहरू एकदमै धेरै घटिरहेको छ र पोर्टफोलियोमा धेरैवटा स्पिडहरू छ र त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो 3 महिनाको प्याकेज छ, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ, एकदम हेल्पफुल हुनेछ तपाईँलाई, पोर्टफोलियोमा हेल्पफुल हुनेछ। र खेलाडी लायक स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने, सबै कुराहरूको चाहिँ तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ एभ्री सन्डेबाट सुरु हुँदैछ। टेक्निकल एनालाइसिस क्लासहरू सिक्न चाहनुहुन्छ भने चाहिँ यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ। र केही नजान्नुभन्दा केही जानेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई लस हुने सम्भावना कम र प्रफिट हुने सम्भावना चाहिँ एकदमै धेरै हुनेछ। त्यसको लागि चाहिँ तपाईँले मलाई यो नम्बरमा वाट्सएपमा मेसेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ तपाईँले जुन हामी एकचोटि सेक्टर वाइज हेरौँ है। सेक्टर वाइज हेर्दाखेरि के देखिन्छ एकचोटि, त्यसपछि हामी तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछौँ त। जस्तै हामी ब्याङ्किङ इन्डेक्स हेरौँ है त। ब्याङ्किङ इन्डेक्समा के देखिन्छ हामी एकचोटि पहिला ब्याङ्किङ इन्डेक्समै हेरौँ है त। ब्याङ्किङ इन्डेक्सले पनि लगभग लगभग आज यो लो पोइन्टसम्म आएको थियो होइन, यो लो पोइन्टसम्म आएको थियो। योभन्दा तल आएको भए चाहिँ अलिक नेगेटिभ हुन्थ्यो, योभन्दा माथि सस्टेन भएको छ। र हाम्रो रेजिस्टेन्स भनेको ब्याङ्किङ इन्डेक्समा एउटा माइनर रेजिस्टेन्स भनेको यही लेभल छ होइन, 1400को लेभल छ। 1400को लेभललाई यदि ब्याङ्किङ इन्डेक्सले भत्काइदियो भने यो ब्याङ्किङ इन्डेक्स जाने भनेको लगभग लगभग यो 1490देखि 1500को लेभलसम्म सजिलै जान सक्छ। र हिजो बढ्दाखेरि भोल्युम हेर्नु त हामी अब यहाँ के याद गर्नु पऱ्यो भने हिजो बढ्दाखेरि यसरी एउटा ठुलो भोल्युम आएको थियो भने घट्दाखेरि यसरी सानो भोल्युम आउनु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ, किनकि बढ्दाखेरि भोल्युम ठुलो आउनु र घट्दाखेरि भोल्युम सानो आउनु भनेको यसलाई चाहिँ हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र ब्याङ्किङ इन्डेक्स यदि भोलिको बजारले यो 1400को लेभललाई यसरी ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ फेरि पनि तपाईँले एउटा स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। ब्याङ्किङ इन्डेक्सलाई यो लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने क्लोजिङ बेसिसमा है लगभग लगभग 2 बजीसम्म पनि यसलाई ब्रेकआउट गर्यो भने एउटा स्ट्रङ बाईको लागि चाहिँ तपाईँले ब्याङ्किङ इन्डेक्सलाई पनि हेर्न सक्नुहुन्छ। होइन भने तपाईँले अहिले पनि ब्याङ्किङ इन्डेक्सका स्क्रिप्टहरूलाई तपाईँले वाच गर्दा बेटर देखिन्छ है त। त्यसै गरी हामी माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा मैले तपाईँलाई भनि नै रहेको थिएँ होइन, हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ माइक्रो फाइनेन्समा चाहिँ एउटा र्याली पक्कै पनि आउन सक्छ होइन। यो सपोर्ट जोनमा हुँदाखेरि नै मैले तपाईँलाई भनिरहेको थिएँ एउटा स्ट्रङ डिमान्ड जोनमा छ, यो लेभलमा आइसकेपछि पक्कै पनि एउटा र्याली आउन सक्छ माइक्रो फाइनेन्स इन्डेक्समा भनेको थियो। र यहाँनिर एउटा माइनर हाम्रो एउटा सामान्य रेजिस्टेन्स लेभल थियो, यो लेभललाई पनि आज ब्रेकआउट गरेको छ, एकदमै पोजिटिभ हो। र माइक्रो फाइनेन्स यदि भोलि मैले तपाईँलाई हिजो पनि भनेको थिएँ यो लेभललाई ब्रेकआउट गर्न सक्छ आज र यो लेभललाई रिटेस्ट गरेर यसरी माथि जान थाल्यो भने के हुनसक्छ त, माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ एकदमै बेस्ट हुनसक्छ भनेर मैले तपाईँलाई भनेको थिएँ र आज ब्रेकआउट गरेको छ। अब भोलि एउटा यसरी एउटा रिटेस्ट गर्न आयो भने हाम्रो फेरि एउटा बेस्ट इन्ट्री चाहिँ हुनसक्छ। यो लेभललाई ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर यसरी माथि गयो भने त्यसपछि हाम्रो अर्को माइनर, अर्को हाम्रो रेजिस्टेन्स, अर्को हाम्रो टार्गेट भनेको यो लेभल हुनेछ फर्स्ट टार्गेट भने त्यसलाई पनि ब्रेकआउट गऱ्यो भने त्यसपछिको यो जुन पहिलाको हाई छ यो चाहिँ हाम्रो माइक्रो फाइनेन्सको चाहिँ सेकेन्ड टार्गेट हुनेछ। माइक्रो फाइनेन्समा पनि हामी एकदमै पोजिटिभ हुन सक्छौँ। त्यसै गरी हामी हाइड्रो सेक्टर हेरौँ। हाइड्रो सेक्टरमा के देखिन्छ? धेरैजनाले चाहिँ हाइड्रो सेक्टर अब बढ्दैन क्या हो भनेर सोधिरहनु भएको छ होइन। हाइड्रो सेक्टरमा आज एउटा इन्डिसिजन क्यान्डल, एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ र यसरी एउटा सपोर्ट जोनमा आएर स्पिनिङ टप बन्नु भनेको यसलाई हामी एकदमै पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। एउटा स्ट्रङ डिमान्ड जोनमा चाहिँ छ हाइड्रो सेक्टर होइन। हाइड्रो सेक्टरले अहिलेसम्म यो सपोर्ट जोन भत्काएको छैन। यदि यो सपोर्ट जोनलाई भत्काइदियो भने बल्ल हामी अलि नेगेटिभ हुनुपर्ने हुन्छ होइन। हाइड्रो सेक्टरले अहिलेसम्म यो सपोर्ट जोन भत्काएको छैन। यो सपोर्ट जोन भत्काइदियो भने चाहिँ अलि हाइड्रो सेक्टर चाहिँ नेगेटिभ हुनसक्छ। त्यही भएर हाइड्रो सेक्टरमा पनि त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। यो हरियो ट्रेन लाइन र मैले तपाईँलाई यहाँ निलो ट्रेन लाइन तानेको छु। हरियो लाइनबाट यसरी निलो लाइनमा गयो, फेरि हरियो लाइनमा आयो, फेरि निलो लाइनमा गयो, फेरि हरियो लाइनमा आएर यसरी माथि जान सक्ने सम्भावना एकदम धेरै छ। त्यही भएर हाइड्रो पावरमा त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। हाइड्रो भोल्युम पनि डिक्रिज हुँदै गएको छ। यसरी प्राइस घट्दाखेरि भोल्युम कम आउनु भनेको यसलाई हामी पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ र यहाँबाट यसरी बढ्दाखेरि चाहिँ भोल्युम ठुल्ठुलो आउनु पऱ्यो। त्यसपछि बल्ल हामी हाइड्रो सेक्टरमा चाहिँ एकदमै पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि चाहिँ त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। जबसम्म यो सपोर्ट जोन भनेको तपाईँको 3390को लेभल, 3360देखि 3390 भन्दा जब यो मुनि जाँदैन तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा चाहिँ आत्तिनु पर्दैन है त। त्यसै गरी हामी होटेल सेक्टर हेरौँ। होटेल सेक्टरको पनि मैले तपाईँलाई कुरा गरिरहेको थिएँ होइन। होटेल सेक्टर पनि एउटा राम्रो र्याली समात्न खोजिरहेको छ होइन। होटेल सेक्टरमा हामी हेर्छौँ भने होटेल सेक्टरको हामी यसरी एउटा ट्रेन लाइन तान्यौँ भने होटेल सेक्टरमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ होइन। यसरी एउटा ट्रेन लाइन तान्यौँ भने लगभग यो ट्रेन लाइनलाई चाहिँ एउटा रिटेस्ट गर्न आएको चाहिँ हामीले देख्न सक्छौँ। यसरी माथिबाट यो लेभलमा आयो, फेरि यही लेभलमा आयो, यही लेभलमा आएर ब्रेकआउट गरेर एउटा रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ भने चाहिँ यो निलो ट्रेन लाइनभन्दा तल आउनु भएन। अब यहीँबाट चाहिँ भोलिको बजार चाहिँ होटेल सेक्टर यहीँबाट फर्किनु पऱ्यो। एकदमै एउटा बेस्ट जोनमा छ होटेल सेक्टर पनि। होटेल सेक्टरलाई पनि हामीले वाच गर्ने बेला आइसकेको छ, किनकि यो एउटा एकदमै एउटा डाउन ट्रेन्डको ट्रेन लाइन थियो। यो ट्रेन लाइनलाई चाहिँ हेर्नु त चारचोटि हिट गर्यो, यसलाई ब्रेकआउट गर्यो, रिटेस्ट गरेर यसरी माथि जान खोजिरहेको छ भने चाहिँ होटेल सेक्टर जस्तै सिटी होटेल, सोल्टी होटेल यिनीहरू चाहिँ राम्रो देखिरहेको छ। यतातिर चाहिँ तपाईँले आँखा लाउँदा पनि बेटर देखिन्छ। अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ है त। गुड एनालाइसिस बी सर भन्नुभएको, thank you so much Jagdish sir, best analysis भन्नुभएको छ, thank you so much Ganesh sir. Good analysis भन्नुभएको, thank you so much Kuber sir. Upper sir भन्नुभएको छ। अब अप्परलाई चाहिँ हामीले सर्ट टर्मको लागि भन्दा पनि अलि लङ टर्मको, मिड टर्मको लागि चाहिँ बेस्ट हो होइन। अप्पर भनेको अलिक धेरै नै हाई क्याप छ होइन। अब यो सर्ट टर्मको लागि चल्न अलिक गाह्रो हुन्छ, किनकि एउटै रेन्जमा खेलिरहेको छ नि त होइन। हेर्नु त यो धेरै नै भयो साइडवेज बसेको, यो जोनदेखि नै लगभग यो जोनलाई चाहिँ भत्काएको छैन अहिलेसम्म भनेपछि अप्पर भनेको तपाईँले यही हो, 195 90को रेन्जमा तपाईँले एकुमुलेसन गरेर 20-30 रुपियाँ आयो भने चाहिँ प्रफिट बुक गर्ने, अथवा मार्केटमा एउटा राम्रो र्याली आयो भने कम्तीमा पनि यो जोनसम्म त सजिलो जान जान्छ होइन। 300को लेभलसम्म सजिलो जान्छ पहिलाको है। यसलाई ब्रेकआउट गऱ्यो भने 400सम्म जान सक्छ। अप्परलाई चाहिँ अहिले सर्ट टर्मको लागि भन्दा पनि लङ टर्मको लागि चाहिँ बेटर देखिन्छ है त। एनएमआइसी क्रेस्टको ब्रोकर होल्डिङ सर भन्नुभएको छ। एनएमआइसी क्रेस्टको ब्रोकर होल्डिङ भन्दा पनि तपाईँले अब यो आइपिओ हो होइन, अब यसमा रिस्क लिनुभन्दा पनि अब आइपिओलाई चाहिँ अब तपाईँले त्यही अनुसारले हेर्दा बेटर देखिन्छ। यो नै किन्नुपर्छ भन्ने छैन, अरू धेरैवटा स्टकहरू छ होइन। सिटी होटेल भन्नुभएको छ, सिटी होटेल हेरौँ है एकचोटि हामी। सिटी होटेल पनि एउटै रेन्जमा खेलाएको छ। यो एउटा स्ट्रङ डिमान्ड जोन छ होइन, यो सपोर्ट जोन छ, यो सपोर्टभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ सिटी होटेलमा चाहिँ आत्तिनु पर्ने केही पनि छैन। लगभग यो भनेको 820देखि 30को रेन्ज छ, त्यो 820देखि 30भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। युसेक एनालाइसिस भन्नुभएको छ, युसेक हेरौँ, यसको अब लकिङ पनि खुल्दैछ होइन, लकिङ खुलै खुलेन, खुल्न लागेको थियो होइन। पक्कै पनि हामी युसेकको एकचोटि हेरौँ। युसेकको चाहिँ अब यो सपोर्ट जोन अहिलेसम्म भत्काएको छैन होइन। यो सपोर्टभन्दा तल आउनु थाल्यो भने चाहिँ लगभग 400 कतिको लेभल छ यो, 400 लगभग 60को लेभल, 460भन्दा तल आउनु थाल्यो भने यो अलि तल, यो जुन पहिलाको सपोर्ट छ 400 लगभग 20को रेन्जसम्म, यो रेन्जसम्म चाहिँ आउन सक्छ होइन। 460भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। केबिएल प्रभु भन्नुभएको छ, ब्याङ्क त अब किन्ने बेला हो सर है, पार्सली लिँदा बेटर है। एडिबिएल एन्ड एनबिएल भन्नुभएको छ, यो पनि ब्याङ्कतिरै पऱ्यो होइन, ब्याङ्कलाई तपाईँले पार्सली हेर्न सक्नुहुन्छ। एनएमआइसीको एनालाइसिस एन्ड टार्गेट भन्नुभएको छ, एनएमआइसीको एनालाइसिस भन्नुभएको छ, एनएमआइसी एकचोटि हेरौँ। एनएमआइसीको हामीले हेऱ्यौँ भने यहाँबाट यसरी एउटा हेऱ्यौँ भने एनएमआइसीको चाहिँ हामीले यहाँबाट हेऱ्यौँ भने लगभग यो लगभग 0.382 भन्दा माथि नै रहेछ। तपाईँले अब एनएमआइसीलाई चाहिँ के गर्नु पऱ्यो भने योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ अब यहाँबाट एउटा र्याली आउन सक्छ, 1885 अथवा 1900को लेभल छ, 1900भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। र अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको 2700को तपाईँले टार्गेट लिन सक्नुहुन्छ भनेपछि तपाईँले 2700 जानको लागि चाहिँ पहिला यो टार्गेट जुन 2195 अथवा 2200को चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त। पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ एकचोटि हामी, पिपिएलमा के देखिन्छ।
पिपिएल हामी हेऱ्यौँ भने पिपिएल अब यो पनि लो क्यापै छ होइन। अब पिपिएल बढ्नको लागि चाहिँ कम्तीमा पनि यो लेभल चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है, कम्तीमा पनि यो रेन्जले ब्रेकआउट गर्नु पऱ्यो। 520को लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ बल्ल यसमा एउटा र्याली आउन सक्छ। र अहिलेको लागि चाहिँ तपाईँले यो जुन लो छ लगभग 460को लेभल, 460 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हात्तिनु पर्दैन है त। एचआइडिसिएल एनर्जी एसपिसी सेल कि होल्ड भन्नुभएको छ, एकदमै लो, एकदमै सस्तो स्क्रिप्ट हो सर है, यो त्यस्तो खासै झरेको छैन, यसलाई होल्डले गर्दा बेटर देखिन्छ है। सिलको टार्गेट कति हो भन्नुभएको छ, सिलको टार्गेट हेरौँ एकचोटि हामी। सिलको टार्गेट भनेको अहिलेको लागि चाहिँ तपाईँले जुन यो पहिलाको हाई छ होइन, 303को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। सिलले अहिलेसम्म यो ट्रेन लाइन जुन यो सपोर्ट जोन छ, यो सपोर्ट चाहिँ अहिलेसम्म भत्काएको छैन। यो सपोर्टभन्दा माथि लगभग लगभग तपाईँले 260को लेभल अथवा 55को लेभल छ, योभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्दा बेटर देखिन्छ। एसएमजेसी अस्ति 495को बाई छ, कतिमा एड गर्दा ठिक होला भन्नुभएको छ। एसएमजेसी हेरौँ एकचोटि हामी। एसएमजेसी एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ होइन। अब पक्कै पनि यो रेन्जबाट फर्किने सम्भावना एकदम धेरै छ होइन। तपाईँले यही हो 485देखि 90 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। अब हाइड्रोमा मुभ आयो भने यसमा तपाईँले एभरेजिङको लागि हेर्न सक्नुहुन्छ है त। जिएचएल होल्ड कि सोल्ड, होल्ड कि सेल डिटेल एनालाइसिस भन्नुभएको छ। जिएचएल हेरौँ एकचोटि हामी। जिएचएल तपाईँको के हुनु पऱ्यो भने यो लोभन्दा तल जानु भएन, 244 भन्दा तल जानु भएन र यसले चाहिँ यो माथि जानको लागि चाहिँ कम्तीमा पनि 270को लेभललाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। 270को लेभललाई ब्रेकआउट गऱ्यो भने यो 320सम्म सजिलै जान सक्छ। अहिलेको लागि होल्ड गर्दा बेटर देखिन्छ है त। युएमएचएल सेल टार्गेट भन्नुभएको छ। युएमएचएल हेरौँ एकचोटि हामी। युएमएचएल माथि नै गइरहेको छ, अब होल्डै गर्नु होला है। 530को लेभल छ, 550को लेभलतिर तपाईँले पार्सली बुक गर्नु होला। तामुर आज 500मा किनेको हेरिदिनु न भन्नुभएको छ। तामुर हेरौँ एकचोटि हामी। तामुर तपाईँको एकदम एउटा स्ट्रङ सपोर्ट जोनमा छ। यो लो अहिलेसम्म भत्काउन सकिरहेको छैन भने चाहिँ 495देखि 90को लेभल छ, 495देखि 90 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन है त। युएनएचपिएल बाई हेरिदिनु न भन्नुभएको छ। युएनएचपिएल पनि खासै त्यस्तो महँगो स्क्रिप्ट छैन, सस्तै छ होइन। यसलाई पनि तपाईँले त्यस्तो आत्तिनु पर्ने त केही पनि छैन होइन युएनएचपिएलमा पनि। लगभग लगभग तपाईँले यो लो पनि छ, यो लो भनेको एउटा हायर लो छ, 315को लेभल, 315 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। आरएसडिसी अथवा एसपिडिएल भन्नुभएको छ। आरएसडिसी र एसपिडिएल हेरौँ एकचोटि हामी। आरएसडिसीको टार्गेट भनेको अहिलेको लागि तपाईँले फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो रेन्ज है, तपाईँले 730को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको यो जुन पहिलाको हाई छ लगभग लगभग तपाईँले 785देखि 90को लेभल चाहिँ तपाईँले सेकेन्ड टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी एसपिडिएल भन्नुभएको छ। एसपिडिएल हेरौँ एकचोटि हामी। एसपिडिएलले चाहिँ यो लो अहिलेसम्म भत्काएको छैन होइन, 345को लेभल छ, 345 भन्दा माथि बस्नेलसम्म चाहिँ होल्ड गर्नु होला। यसको टार्गेट भनेको अहिलेको लागि चाहिँ यो जुन पहिलाको हाई छ 420को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ होल्डै गर्दा बेटर देखिन्छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला। तपाईँलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई मसँगै बसेर यदि मेरो सुझाव सल्लाह तपाईँलाई मेरो टेक्निकल एनालाइसिस तपाईँलाई राम्रो लाग्छ र मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल, मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने पक्कै पनि तपाईँलाई ग्रुपमा एकदमै हेल्पफुल हुनेछ, एकदमै हेल्प हुनेछ। र पोर्टफोलियोमा धेरैवटा स्क्रिप्ट छ भने त्यसलाई हामीले कसरी म्यानेजमेन्ट गर्ने, लसहरूलाई चाहिँ कसरी हामीले रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने यो नम्बरमा तपाईँहरूले मलाई म्यासेज अथवा गर्न सक्नुहुन्छ। हाम्रो अहिले 3 महिनाको अफर चलिरहेको छ, प्याकेज चलिरहेको छ, तपाईँहरूले ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। र बजारको एनालाइसिस गरौँ जाँदा जाँदै 2650को लेभल छ। जबसम्म 2650 भन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु पर्दैन। मैले तपाईँलाई हिजो अस्तिको भिडियोमा पनि भनिरहेको छु होइन। र यहाँ आज एउटा स्पिनिङ डब अथवा इन्डिसिजन क्यान्डल बनाएको छ होइन। यो दुईवटा क्यान्डल र यो दुईवटा जुन आज हिजो र आजको र अस्तिको 3 दिनको क्यान्डल भनेको लगभग लगभग कतिको लेभलमा छ, 2666को लेभल भनेपछि 2666 66 भन्दा चाहिँ अलिक तल आउनु भएन। योभन्दा तल आउनु थाल्यो भने बजार अलिक तल आउनु सक्छ होइन। त्यही भएर 50देखि 60 भन्दा माथि नै बस्नु पऱ्यो सकेसम्म। र यो माथिको लेभललाई यदि भोलिको बजारले 2700को लेभललाई ब्रेकआउट गर्यो भने पिभोटले पनि एउटा राम्रो सङ्केत सिधै बजार 2800को यात्रासम्म जान सक्छ भनेर पिभोटले भनेको छ। र हाम्रो यो जुन रेजिस्टेन्स लेभल छ, जुन पहिलाको रेजिस्टेन्स लेभल, यो रेजिस्टेन्स लेभल हेऱ्यो भने हाम्रो फर्स्ट टार्गेट भनेको अहिलेको लागि चाहिँ 2750को लेभल चाहिँ हुनेछ। त्यो लेभललाई ब्रेकआउट गर्यो भने सिधै 2800देखि 2900को लेभलसम्म चाहिँ हाम्रो टार्गेट हुनेछ। र बजारमा त्यस्तो नेगेटिभ माहौल केही पनि छैन। अब बजेट भाषण आउँदैछ, त्यसपछि हाम्रो मौद्रिक नीतिको समीक्षा पनि अब लगभग लगभग आउँदैछ होइन। अब आज भोलिमै मौद्रिक नीतिको समीक्षा आउँदैछ बिस्तारै, त्यही भएर अब पक्कै पनि केही चेन्जेसहरू आउन सक्छ बजारमा। र गभर्नरले पनि एकदमै राम्रो कुराहरू नै गरिरहनु भएको छ, ब्याङ्क र माइक्रो फाइनेन्सलाई केही राम्रो कुराहरू चाहिँ आउन सक्छ भनिरहनु भएको छ। त्यही भएर मार्केटमा त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलिको बजार हेरेर सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त, नमस्ते।